हेलो एभ्रिवान, सबैलाई नमस्ते साथीहरू, सबैजना सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज नयाँ किसिमको बिस्कुटको रेसिपी लिएर आएको छु, स्वीकार्नु है त। मैले यहाँ त्यसको लागि 2 कप चिउरा लिएको छु, 2 कप नै ओट्स मैले प्रयोग गर्छु, आधा कप जस्तो काटेको नट्स छ, बदाम, काजु अनि ओखर काटेको नट्स छ। यसबाट मैले साथीहरू बिस्कुट बनाउँदैछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबभन्दा पहिला त मैले यहाँ 2 कप ओट्सको पाउडर बनाउन गइरहेको छु र यसको चाहिँ पाउडर बनाउँछु। यो पाउडर पनि बन्यो साथीहरू, एकदमै स्वादिलो हुन्छ, यस्तो क्रिस्पी हुन्छ, मुखमा चाहिँ पानी आउने खालको हुन्छ, एकदमै मिठो हुन्छ यसको चाहिँ बिस्कुट है। मैले पनि फर्स्ट टाइम ट्राई गरेको, कस्तो मिठो बन्यो। अनि चिउरा पनि 2 कपै लिएको छ साथीहरू। यसलाई पनि मैले पाउडर बनाउँछु सबभन्दा पहिला। र त्यो चाहिँ सबै सँगै मिक्स गर्छु साथीहरू है। यो पहिले पनि अब यसमा बाइन्डिङको लागि मैले 1 कप आँटा लिएको छु, गहुँको पिठो है। 1 कप आँटा एकदम बच्चाहरूको लागि पनि हेल्दी, एकदमै टेस्टी अनि स्वास्थ्यवर्धक, हामीलाई चाहिँ एकदमै शरीरलाई चाहिने सम्पूर्ण तत्त्वहरू चाहिँ यो बिस्कुटबाट चाहिँ पाइन्छ साथीहरू है। हजुरहरूले एकचोटि घरमा ट्राई गर्नुहोला। र मैले यही 1 कप घिउ लिएको छु, 1 कप मैले घरमै भएको मेल्टेड घिउ लिएको छु अनि अलिकति पाउडर दुध लिएको छु अनि यो मगज लिएको छु। आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ। मैले पनि यति यो पम्पकिन सिड लिएको छु अनि अहिले चप गरेको ओखर, काजु र बदाम पनि यहीँ एड गरेर मैले यसलाई राम्रोसँग मिक्स गर्छु। र स्वादअनुसार चिनी पनि हालेको छु साथीहरू यसमा है। चिनी देखाउन बिर्सेछु, आफ्नो स्वादअनुसार गुड पनि लिन सक्नुहुन्छ। यो घिउले चाहिँ यतिको भयो, बाइन्डिङ आउँदैन। अब यसले चाहिँ के हुन्छ अनि आधा कचौरा तरसहितको दुध लिएको छु, यतिले पनि बाइन्डिङ आउँदैन किन साथीहरू, लगभग 1 कचौरा चाहिन्छ, किनभने चिउराले पनि अलिकति धेरै दुधहरू सोस्ने हुन्छ, दुध पानी जे पनि, अनि ओट्सले पनि सोस्छ। त्यसैले 1 कप आधा कप दुधले यतिको बाइन्डिङ आयो। म फेरि आधा कप दुध प्रयोग गर्छु, लगभग 1 कप दुध मैले यसमा प्रयोग गरेको छु। अनि अब यति गरेपछि यसलाई चाहिँ एकछिन मजाले बाइन्डिङ आउँछ, बाइन्डिङ आयो। तर एकछिन यसलाई चाहिँ 10 मिनट हामीले रेस्ट गर्न दिनुपर्छ। र रेस्ट गर्दाखेरि पनि फेरि यसको चाहिँ यसले पुरा सोसेर बाइन्डिङ आउँदैन कि साथीहरू, फेरि थप्नुपर्छ। मैले फ्लेभरको लागि भेनिला एसेन्स युज गरेँ। अनि अब यसलाई फेरि एकछिन ढाकेर राखिसकेपछि अनि मैले यहाँ बेकिङ सोडा र बेकिङ पाउडर युज गरेको छु। 1 चम्चा बेकिङ पाउडर, 1 पिन्च बेकिङ सोडा अनि थोरै हातले 1 चम्चा जस्तो तेल राखेर मैले यसलाई भेजिटेबल ओइल राखेर मैले यसलाई ल्याएँ। बाइन्डिङ यतिको बाइन्डिङ भयो र यसरी मैले यसलाई कुकिजको सेप दिएँ साथीहरू, एकदमै स्वादिलो हुन्छ है। अनि ठ्याक्क ठ्याक्क बराबर पोर्सन लिएर कुकिजको चाहिँ सेपमा यसलाई लगभग 25 देखि 30 मिनट बेक गर्नुपर्ने हुन्छ। यस्तो क्रिस्पी छ साथीहरू है, मुखमै पानी रसाउने खालको छ। हजुरहरूले नि हेर्नुहोला र बनाउनु होला है। ल, हाम्रो चाहिँ कुकिज ओभनमा गयो, 190 डिग्री सेल्सियसमा 25 देखि 30 मिनट बेक हुन्छ। कराईमा पकाउनुहुन्छ भने लगभग 45देखि 55 मिनटको बिच लाग्छ। र हाम्रो कुकिज रेडी भयो साथीहरू। हेर्नु त कति टेस्टी छ, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने छ है। हजुरहरूले पनि बनाउनु होला, ट्राई गर्नु होला। यसको टेक्स्चर हेर्नु होला, एकदम सफ्ट छ, एकदमै क्रिस्पी छ। ल हेर्नु यसको टेक्स्चर है, खाँदाखेरि एकदमै सफ्ट छ। ल यो मैले कुकिज बनाएर रेडी बनाएँ साथी। ल रेडी पनि भयो साथीहरू। र हाम्रो बाबुले एउटा खाइसक्यो र अर्कोको लागि वेट पनि गर्दैछ। यसको आवाज सुन्नुभयो नि साथीहरू, कति क्रिस्पी छ भनेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब र कमेन्टको अपेक्षा गर्दछु। Thank you everyone, have a nice day, bye bye.